लोकसेवा आयोग, शिक्षक सेवा आयोगको विभिन्न तहको तयारी गरेर बसिरहनुभएका साथीहरूलाई आज हामीले परीक्षामा सोध्न सक्ने अति सम्भावित महत्त्वपूर्ण 20वटा प्रश्न लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, राष्ट्रिय चलचित्र अवार्ड 2080 अन्तर्गत उत्कृष्ट घोषित चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ बुलाकी। त्यस्तै गरी आयोजक चलचित्र विकास बोर्डले आयोजक गरेको। उत्कृष्ट अभिनेता विपिन कार्की प्रसाद 2बाट, उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का दिमाग खराबबाट, त्यस्तै गरी उत्कृष्ट निर्देशक निश्चल बस्नेत दिमाग खराबबाट, उत्कृष्ट सम्पादक मित्र डी गुरुङ महाजात्राबाट, उत्कृष्ट छायाकार शिव ढकाल बुलाकी फिल्मबाट, त्यस्तै गरी उत्कृष्ट लेखन राजबहादुर साने बुलाकीबाट, उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र लोजिमा लिम्बू भाषा निर्णायक समिति प्रोत्साहन पुरस्कार प्रदान गरिएको, व्यावसायिक चलचित्र जारी विशेष योगदान सम्मान नारायण प्रधान द्वन्द्व निर्देशक, सविता गुरुङ कलाकार विशेष चलचित्र पुरस्कार सतीदेवी सुगुप लिम्बू भाषा र मार्कली गुरुङ भाषा, चलचित्र दीर्घ साधना सम्मान नेपाली चलचित्र इतिहासको पहिलो चलचित्र आमा की अभिनेत्री चैतन्य देवीलाई सिंहलाई दिएको। सबैभन्दा धेरै अवार्ड चलचित्र बुलाकी। बुलाकीले उत्कृष्ट चलचित्र सहित 3वटा अवार्ड जितेको छ। यसबाट चाहिँ प्रश्नहरू सोध्न सक्छ, यसलाई चाहिँ ख्याल गर्नुहोला। प्रश्न नम्बर 2, सामाजिक सञ्जालमा 16 वर्ष मुनिका बालबालिकालाई प्रतिबन्ध लगाउने पहिलो देश कुन हो? यसको सही उत्तर रहेको छ अस्ट्रेलिया। प्रश्न नम्बर 3, नेपाल प्रिमियर लिग 2024 को सुरुवात कहिले भएको हो? यसको सही उत्तर रहेको छ 2081 साल मङ्सिर 15 गते भएको हो। प्रश्न number 4, On the Origin of the Species पुस्तकका लेखक को हुन्? यसको सही उत्तर रहेको छ चार्ल्स डार्विन हुन्, चार्ल्स डार्विन। प्रश्न नम्बर 5, विश्वमा पहिलो पटक देशभर महिनावारी जन्य सामग्री निशुल्क बनाउने कानुन पारित गर्ने मुलुक कुन हो? यसको सही उत्तर रहेको छ स्कटल्यान्ड। प्रश्न नम्बर 6, सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको हो? यसको सही उत्तर रहेको छ 2081 साल कार्तिक 11 गते गरेको हो। प्रश्न नम्बर 7, एनपिएलमा नेपाल प्रिमियर लिगमा सबैभन्दा पहिला चौका हान्ने खेलाडी को हुन्? लोकेश बम हुन् जी, नेपालका हुन्। कहाँबाट खेल्छन् त? विराटनगर किङ्सबाट खेल्छन् एनपिएल। प्रश्न नम्बर 8, एनपिएलमा सबैभन्दा पहिला छक्का हान्ने खेलाडी को हुन्? मार्टिन गुप्टिल हुन्। कहाँका त? न्युजिल्यान्डका खेलाडी। कहाँबाट खेल्छन्? विराटनगर किङ्सबाट खेल्छन्। प्रश्न नम्बर 9, एनपिएलमा सबैभन्दा पहिला हाफ सेन्चुरी 50 रन हान्ने खेलाडी को हुन्? मार्टिन गुप्टिल न्युजिल्यान्डका खेलाडी हुन्। उनले चाहिँ एनपिएलमा नेपाल प्रिमियर लिगमा पहिलो छक्का हान्ने खेलाडी र पहिलो हाफ सेन्चुरी 50 रन बनाउने खेलाडीका रूपमा आफ्नो रेकर्ड राखेका छन्। प्रश्न नम्बर 10, एनपिएलमा पहिलो विकेट लिने खेलाडी को हुन्? ललित राजवंशी हुन्। कहाँका? नेपालबाट, जनकपुर बुल्सबाट खेल्छन्। प्रश्न नम्बर 11, नेपालमा पाइने चराको सङ्ख्या कति पुगेको छ? 897 पुगेको छ। गेरुमुहार चाचर 2081 साल 8 महिना भनेको मङ्सिर कति गते? 16 गते चाहिँ फेला पारेको हो। प्रश्न नम्बर 12, मिस्टर नेपाल 2024 को उपाधि विजेता को हुन्? सन्तोष लोक्सम हुन्। सन्तोष लोक्सम चाहिँ मिस्टर नेपाल 2024 को उपाधि विजेता हुन्। प्रश्न नम्बर 13, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको स्थानीय तहको संस्थागत क्षमता स्वमूल्याङ्कन गुणस्तर परीक्षण 2079-80 को प्रतिवेदनका अनुसार प्रथम स्थानीय तह कुन हो? यसको सही उत्तर रहेको छ धादिङको बेनीघाट रोराङ गाउँपालिका। प्रश्न नम्बर 14, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ बङ्गबन्धु शेख मुजिबुर रहमानलाई प्रदान गरिएको छ।
प्रश्न नम्बर 15, चौथो नेपाल जीवनस्तर सर्वेक्षणका अनुसार नेपाली घर परिवारको औसत वार्षिक आम्दानी कति रहेको छ? 5,51,148 रुपियाँ रहेको छ। 5,51,148 रुपियाँ। प्रश्न नम्बर 16, बैरागदेखि बचावसम्म पुस्तकका लेखक को हुन्? डाक्टर सीके राउत हुन्। प्रश्न नम्बर 17, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिङ फुन्जोग लामा हुन्। रिन्जिङ फुन्जोग लामा। प्रश्न नम्बर 18, अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले चुम्यो? भारतले चुमेको, उपविजेता दक्षिण अफ्रिका भएको। प्रश्न नम्बर 19, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2080 कसलाई प्रदान गरियो? रङ्गमञ्च विधातर्फ वरिष्ठ रङ्गकर्मी हरिहर शर्मालाई प्रदान गरिएको। परम्परागत तथा शास्त्रीय सङ्गीत विधातर्फ वरिष्ठ सङ्गीतज्ञ चन्दन कुमार श्रेष्ठलाई प्रदान गरिएको। लोक सङ्गीत विधातर्फ लोकगायक बोमबहादुर कार्कीलाई प्रदान गरिएको। सङ्गीत विधा गायिका तारा थापालाई प्रदान गरिएको। नाटक विधा नाटककार गोपाल देवानलाई प्रदान गरिएको। त्यस्तै गरी नृत्य विधामा नृत्य निर्देशक जोगेन्द्र केसीलाई प्रदान गरिएको। सम्मानित 6 जना स्रष्टा कलाकारलाई जनै 1 लाख रुपियाँ प्रदान गरिएको छ। प्रश्न नम्बर 20, नेपाली पत्रकारिता जगतमा हिमडमरको उपाधि कसले पाउनु भएको छ? बालकृष्ण बस्नेतले पाउनु भएको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नका लागि हामीले चाहिँ प्रत्येक दिन भिडियोहरू ल्याउने गर्दछौँ। त्यस्तै गरी हाम्रो फेसबुक पेज र टिकटकलाई पनि हामीलाई फलो गरेर जोडिनुहोला। धन्यवाद।